येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। विश्वासी मित्रहरू, यदि हामीले प्रभु येशूलाई साँच्चीकै विश्वास गरेको हो भने हामीले विश्वास सँगसँगै प्रभुले गर्नुभएको कामहरू गर्नुपर्छ। प्रभुले के काम गर्नुभयो भन्दाखेरि हामीलाई प्रष्टै थाहा छ। रोगी बिरामीलाई निको पार्नुभयो, सुसमाचार सुनाउनु हो, भूतहरूलाई निको पार्नुभयो, निकाल्नुभयो, कुष्ठरोगीहरूलाई शुद्ध पार्नुभयो, मरेकाहरूलाई जीवित पार्नुभयो। अनि उहाँले भन्नुभयो, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र त्योभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु भनेर यूहन्ना 14:12 पदमा भन्नुभयो। यसको मतलब हामी उहाँभन्दा ठुलो हुन सक्दैनौँ, तर उहाँले जति काम गर्नुभयो त्योभन्दा धेरै काम चाहिँ अब हामीले गर्नुपर्छ। उहाँले हामीलाई बाटो देखाएर जानुभएको छ, काम यसरी गर्ने भनेर अब हामीले गर्नुपर्छ है। हामी चाहिँ विश्वास र काम भएन भने नि हामी धर्मी ठहरिन सक्दैनौँ। विश्वास मात्र गरेर हुँदैन, तर काम पनि हामीमा क्रियाशील हुनुपर्छ। जब हामी रोगी बिरामीको निम्ति प्रार्थना गर्न सक्दैनौँ, भूत लागेकोहरूलाई प्रार्थना गर्न सक्दैनौँ, कुष्ठरोगीहरूलाई प्रार्थना गर्न सक्दैनौँ भने, हरेक किसिमको रोग बिरामीलाई हामीले प्रार्थना गर्न सक्दैनौँ भने हाम्रो विश्वास चाहिँ व्यर्थ हुन्छ मित्रहरू। हामीलाई चाहिँ प्रभुले काम गर्नुको निम्ति पठाउनु भएको हो। विश्वास मात्रै छ भनेर घरमा सुतेर बस्नुलाई पठाउनु भएको होइन, संसारको काम गरेर गर्नलाई पठाउनु भएको होइन, तर प्रभुले चाहिँ हामीलाई प्रभुको काम गर्नुको लागि नियुक्त गर्नुभएको हामी सेवकहरू हो। हालेलुया। अनि याकुब 2:21-24 पदमा यसरी लेखिएको छ, जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। अब्राहमको चाहिँ विश्वास सँगसँगै काम क्रियाशील थियो। परमेश्वरले जे भन्नुभएको थियो त्यो काम गर्यो उसले। आफ्नो छोरो इसहाकलाई पनि वेदीमा अर्पण गर्नलाई बाँकी राखेन उसले, एकमात्र छोरोलाई। उसको विश्वास चाहिँ त्यति क्रियाशील थियो। त्यसैले उसको विश्वास चाहिँ कामद्वारा नै, कामहरू सँगसँगै विश्वास क्रियाशील भएको थियो। अनि त्यसैले अब्राहम चाहिँ परमेश्वरको मित्र, परमेश्वरले मित्र भन्नुभयो, मित्र कहलिए। परमेश्वरले अब्राहमलाई मित्र भन्नुभयो है। हालेलुया। अनि अब्राहमले चाहिँ यति धेरै विश्वास गरेको कारणले गर्दा ऊ चाहिँ उसको निम्ति चाहिँ, उनको निम्ति चाहिँ धार्मिकता गनियो र परमेश्वरले उसलाई मित्र भन्नुभयो, मित्र कहलाउनु भयो है। अनि साँच्चै नै मानिसहरू चाहिँ विश्वासद्वारा चाहिँ होइन, विश्वास सँगसँगै कामद्वारा, विश्वास र काम दुवैद्वारा चाहिँ धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन मित्रहरू। मसँग विश्वास छ भन्दै तपाईँहरू चुप लागेर बस्दै हुनुहुन्छ भने त्यो चाहिँ मरेको विश्वास हो। मलाई पनि विश्वास छ भनेर मन चुप लागेर बस्दैछु भने मरेको विश्वास हो। विश्वास सँगसँगै हामीले प्रभुको कामहरू गर्नुपर्छ। फेरि संसारको काम त गरिरहेको छु, भ्याइ नभ्याइ, मेरो त विश्वास कत्रो छ, काम त गरेकै छु त, तर त्यस्तो कामले हुँदैन। तर परमेश्वरको काम गर्नुपर्छ हामीले। परमेश्वरको सन्तानले परमेश्वरको कामहरू गर्छ। हालेलुया। जब राहाब वेश्याले पनि है गुप्तचरहरूलाई सत्कार देखाएर, उसले काम देखाएर है, कामबाट नै तिनी चाहिँ धर्मी ठहरिन्। व्यभिचारी भए पनि ऊ धर्मी ठहरिन् उसको कामद्वारा। त्यसैले हामीले चाहिँ परमेश्वरको काम हामीले गर्नुपर्छ। विश्वास पनि चाहिन्छ, विश्वास सँगसँगै हामीले काम पनि क्रियाशील बनाउनु पर्ने हुन्छ मित्रहरू, नत्र हाम्रो विश्वास चाहिँ व्यर्थ हुन्छ, मरेको विश्वास हुन्छ। मरेको विश्वासलाई चाहिँ कसैले मन पराउँदैन, कसैले प्रभुले पनि मन पराउनुहुन्न। तपाईँ हामी नै सोचौँ न, कोही मरेको कामै नगर्ने मान्छे हाम्रो घरमा नोकर छ है दुईजना, एउटा काम गर्नेछ एउटा काम नगर्ने छ। कुन चाहिँलाई हामी मन पराउँछौँ? दुइटैले विश्वास गर्छ, मालिकलाई दुइटैले विश्वास गर्छ। एउटा काम गर्ने नोकर छ, एउटा काम नगर्ने नोकर छ। हामी काम गर्नेलाई नै छान्छौँ नि त। त्यसैले विश्वास सँगसँगै हाम्रो कामहरू पनि क्रियाशील हुनुपर्छ मित्रहरू। विश्वास त गरेकै छु भन्छ, के हुन्छ? भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। याकुब 2:19 मा यसरी लेखेको छ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। परमेश्वरलाई विश्वास गर्ने, प्रभु हुनुहुन्छ भन्ने, अनि थरथर काम्ने, काम चाहिँ नगर्ने भने चाहिँ त्यो भूत आत्मा जस्तै विश्वास हो। त्यस्तो विश्वासले बचाउन सक्दैन मानिसलाई। विश्वास सँगसँगै कामहरू क्रियाशील हुनुपर्छ मित्रहरू। हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय होस्। हालेलुया।